त्यसलाई चाहिँ दाइलाई चाहिँ चिनेको, त्यो घन्टी पार्टीबाट उठेको दाइलाई, अरूलाई चाहिँ चिनेको छैन।
सूर्यमै हाल्नुहुन्छ होला अब।
उहाँहरूमध्ये कसलाई मतदान
अहिलेको मेरो मतदान भनेको नेकपा एमालेलाई हुन्छ।
एक ठाउँमा मात्र अडिएका छैनौँ।
घन्टीलाई नै हुन्छ होला।
घन्टीलाई नै किन कसरी भन्दा पनि भोट चेन्ज गर्ने तर घन्टीलाई दिने, त्यो सामाजिक सञ्जालमा त्यो रहेछ भन्न मिल्यो होइन?
भन्नै पर्यो त्यता होइन।
मोबाइलमा हेर्दाखेरिमा क्षेत्र नम्बर 2बाट एकजना एमालेबाट तिलक महत, काङ्ग्रेसबाट अहिले नयाँ हुनुहुन्छ है, मलाई खासै नाम अनि रासोपाबाट मनिष खनाल।
ओमबहादुर घरती, समग्रमा कसलाई मत दिनुहुन्छ र किन?
मतकै कुरा गर्नुहुन्छ नि।
मेरो मत भनेको चाहिँ नेकपा एमालेलाई हुन्छ, किनभने
उहाँभन्दा उत्कृष्ट व्यक्ति अर्को उठिरहेको छैन गैँडाकोटबाट अथवा क्षेत्र नम्बर 1बाट?
छैन।
नमस्कार, म युवराज वाग्ले, देवचुली नगरपालिका वडा नम्बर 3 मा बसोबास गर्छु।
देवचुली 3 भनेपछि तपाईँ क्षेत्र नम्बर 1 को भोटर हो तपाईँ?
हजुर, म क्षेत्र नम्बर 1 को भोटर।
यी अहिले उठिएका अनुहारहरू जतिलाई पनि तपाईँले हेर्नु भएको छ, तपाईँले दिने मतदान, तपाईँको मत कसलाई जान्छ?
वास्तवमा देवचुली नगरपालिकाको बासिन्दा म भइरहँदा र समग्र क्षेत्र नम्बर 1 नवलपुर क्षेत्र नम्बर 1 को अहिलेको निर्वाचन एउटा अलिकति कसिलो पाराले अगाडि बढिरहेको छ। त्यहाँ विगतमा धेरै वर्षबाट त्यहाँ नेपाली कङ्ग्रेसको शशाङ्क कोइरालाले जितिरहँदा र उहाँ राष्ट्रिय नेता त हो, तर त्यहाँको स्थानीय बासिन्दा नवलपुर क्षेत्र नम्बर 1 ले त्यहाँको बासिन्दा, त्यहाँको माटोमा भिजेको, त्यहाँको विकासको चाहिँ मोडलको चाहिँ नेता पाएन। अहिले एउटा अत्यन्त खुसीको कुरा छ, सबै दलका उम्मेदवारहरू त्यहीँको स्थानीय उम्मेदवार हुनुहुन्छ। त्यहीँको देवचुली नगरपालिकाभित्रको म बासिन्दा हुने र त्यही क्षेत्र नम्बर 1 बाट अहिले उम्मेदवारहरू हुनुहुन्छ र त्यो राम्रो पक्ष हो।
होइन, मेरो ठ्याक्क प्रश्न, अब मैले यसलाई थोरै ब्रिफिङतिर भन्दा पनि ठ्याक्कै प्रश्नको सिधा उत्तर, उहाँहरूमध्ये कसलाई मतदान?
अहिलेको मेरो मतदान भनेको नेकपा एमालेलाई हुन्छ। किनभने नेकपा एमालेको अहिलेको उम्मेदवार, पहिलाका उम्मेदवारहरू पनि नराम्रो भन्न मैले खोजेको होइन, पहिलाको केही आधारले जित्ने आधार हुँदाहुँदै पनि त्यो पहिलाको निर्वाचनमा नेकपा एमाले हारेको अवस्था हो। तर यसपटक त्यहीँको स्थानीय र समग्र एउटा उद्योग व्यवसायी र समग्र एउटा नवलपुर क्षेत्र नम्बर 1लाई मात्र होइन, एउटा देशैभरिको एउटा उद्योग व्यवसायीको अध्यक्ष, केन्द्रीय अध्यक्ष कमरेड भागीरथ सापकोटा अहिले उठ्नु भएको छ। उहाँको अहिलेको भिजन भनेको वास्तवमा क्षेत्र नम्बर 1लाई अब कसरी अगाडि बढाउने, उद्योग व्यवसायमा कसरी मान्छेलाई उत्पादनमा कसरी जोड्ने र त्यहाँको चाहिँ स्वास्थ्य शिक्षा रोजगारलाई कसरी अगाडि बढाउने भन्ने स्पष्ट भिजन उहाँसित छ।
त्यति बेला एकजना मैले मेरो आडमा देखिरहेको छु, तपाईँको परिचय दिनु न।
धनु राणाभाट।
तपाईँको घर चाहिँ ठेगाना चाहिँ?
हजुर, 51 3 हो, यहीँ समृद्धि टोल।
कावासोती 3।
हजुर, समृद्धि टोल।
यहाँको बासिन्दा भएको कति समय भयो?
4-5 वर्ष जति भयो।
मतदान चाहिँ तपाईँले गोप्य रूपमा दिन पाउनुहुनेछ होइन? यद्यपि यसो सरस्वती यी अनुहारहरू जो उठ्नु भएको छ, यी अनुहारहरू हेर्दा चाहिँ भोट कसलाई दिनुपर्छ अथवा कसलाई दिँदा उत्तम होला जस्तो तपाईँले देख्नु भएको छ, तपाईँको भिजनमा, तपाईँको विचारमा के लागिरहेको छ?
मैले खासै चिन्न त चिने छैन, तै पनि असम्म भोट हाल्ने छैन, अब हाल्ने।
ए, अहिलेसम्म भोट नै हाल्नु भएको छैन?
मैले हालेको छैन।
ओके, अब भोट कति चाहिँ हाल्नुभयो भने कसलाई हाल्नुहुन्छ?
अब कसलाई हाल्ने भन्ने, सूर्यलाई नै हालेको के अरे पहिला पहिला त हाम्रो मम्मीहरूले के अरे, अब अहिले।
ए, पहिला भनेको सूर्यलाई नै भनेको एमालेलाई नै?
हजुर, पहिला त एमालेमै हो मम्मीहरू उठ्नु भएको अनि हाल्नु भएको, पहिलेदेखि सूर्यमै हो के अरे। अब अहिले के गर्नुहुन्छ, मैले त हालेको छैन के अरे।
तपाईँले चाहिँ कसलाई हाल्नुहुन्छ भन्ने कुरो हो कि मेरो प्रश्न।
मेरो पनि अब सूर्यमै हाल्नुहुन्छ होला अब।
मेरो नाम चाहिँ बादल लामा।
घर चाहिँ?
घर मेरो यो हुप्सेकोट 1 जुगेपानी।
निर्वाचन हुँदैछ, तपाईँ पनि एउटा नेपाली नागरिक हो, एउटा भोटर हो, त्यसमाथि नवलपुर कावासोती अथवा यो क्षेत्र नम्बर 2 को भोटर हुनुभयो तपाईँ। क्षेत्र नम्बर 2 मा को को उठ्नु भएको छ भन्ने सरस्वती तपाईँले हेर्नु भएको छ पक्कै पनि?
खै यतातिर त खासै हेरेन, अस्ति एउटा दाइ चाहिँ उठ्नुभयो अरे ऊबाट, अस्ति आउनुभएको थियो हसरामा एकजना दाइ, त्यो दाइ त्यसलाई चाहिँ दाइलाई चाहिँ चिनेको, त्यो घन्टी पार्टीबाट उठेको दाइलाई, अरूलाई चाहिँ चिनेको छैन।
ए घन्टी पार्टीबाट उठेकोलाई चाहिँ चिन्नु भएको छ, अरूलाई चिनेकै हुनुहुन्न?
अरूलाई चिनेकै छैन, अरूतिर मेरो वास्तै छैन नि त, त्यही भएर
ए भनेको सिधै अब भोट भनेको घन्टीमा हो।
सिधै घन्टीमा भोट त।
किन चाहिँ घन्टीलाई चाहिँ?
यस्तो हो कि अब के भयो भन्दाखेरि तपाईँको यो 20 यत्रो वर्ष अन्तरालमा अब एमाले काङ्ग्रेस यो हजारौँले गर्यो नि त अहिलेसम्म नेपाललाई होइन, तैपनि खै अब यत्रोजनालाई चान्स दिएर पनि भएन। एकचोटि सबैजनाले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मेरो तर्फबाट चाहिँ एकचोटि चाहिँ घन्टी जस्तै नयाँ मान्छेलाई चान्स दिउँ, अब उसले गरे ठिक छ, 5 वर्षमा गरे ठिक छ, गरेन भने फेरि अर्कोलाई चान्स दिन सकिन्छ नि त। बारम्बार त्यो एउटै मान्छेलाई कति दोहोऱ्याउने, उनीहरूलाई दिइराखेको छ, तैपनि उनीहरूले अहिलेसम्म के गरे सबैलाई थाहा बुझेकै छैन। जे होस् हाम्रो चाहिँ के भन्दा नेपाली समाजमा चाहिँ यो बुढाबुढीहरू मान्छेहरू अब एकतर्फीतिर लाग्नु भएन कि सधैँभरि। अब म यो पहिलेदेखि म पहिलादेखि यो एमाले काङ्ग्रेस यस्तोमा थिएँ, म यसैमा लाग्छु भन्नेतर्फ जानु भएन। अब चाहिँ जसले विकास गर्छ त्यसको तर्फ लाग्नु पऱ्यो कि मान्छेहरू चाहिँ।
एकजना सिस्टरलाई मैले यहाँनिर देखिरहेको छु, तपाईँको परिचय दिनु न।
मेरो सरस्वती कार्की, काउसती 2।
घर चाहिँ यसो सरस्वती हेर्दा सामान्य रूपले भन्दा चाहिँ कसलाई मत दिन्छु अथवा कसलाई मत दिनुपर्छ जस्तो लागिरहेछ?
अहिलेको यो माहौल हेर्दाखेरि चाहिँ घन्टीलाई नै हुन्छ होला।
घन्टीलाई नै किन
युवावर्गहरू उठ्नुभयो, त्यो हिसाबले चाहिँ केही राम्रो हुन्छ कि भन्ने सोच।
नयाँलाई टेस्ट गरौँ भन्ने कुरा। एक ठाउँमा मात्र अडिएका छैनौँ, नवलपुरको ठाउँ ठाउँमा गएर स्थानीयको घर घरमै घुसेर पनि हामी सोध्ने प्रयास गरिरहेका छौँ। तर अनुमति भने मागेका छौँ। निर्वाचन विशेषमा यहाँ मेरो आडमा तीनजना दिदीबहिनी हुनुहुन्छ, मैले उहाँबाट सुरुवात गर्छु। तपाईँको परिचय दिनुहोस्।
मेरो नाम ईश्वरी नेउपाने हो। मेरो घर यहीँ हलचोक 3 पर्छ।
घर चाहिँ यहाँ वार्ड नम्बर 3 मा पऱ्यो, काउसती 3।
हजुर।
यहाँ क्षेत्र नम्बर 2 मा को को उठे, कुन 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 पार्टीबाट कुन नेता उठेका छन् भन्ने यसो एनालाइसिस गर्नुभएको छ, हेर्नु भएको छ?
त्यो त अब मिडियामा अब मोबाइलमा हेर्दाखेरिमा क्षेत्र नम्बर 2बाट एकजना एमालेबाट तिलक महत, काङ्ग्रेसबाट अहिले नयाँ हुनुहुन्छ है, मलाई खासै नाम याद।
ओमबहादुर घरती, ओमबहादुर घरती, हजुर।
हजुर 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 अनि रासोपाबाट मनिष खनाल।
भनेको तिनवटा अनुहारलाई चाहिँ तपाईँले चिन्नु भएको छ। अब तिनवटा अनुहारलाई चिन्नु भएको छ भनेपछि तपाईँको ध्यान केन्द्रित पनि यी तिनवटा दलमध्ये एउटा आउँछ भन्ने तपाईँको आशय पनि त्यो हो, होइन? तपाईँले हुन त यो मतदान भनेको तपाईँले गोप्य दिने हो, गोप्य रूपमा दिन पाउनुहुन्छ पनि, होइन? त्यति बेला भोट जसलाई सुकै हाल्नु होला, त तपाईँको विचारले, तपाईँको सोचले कसलाई दिनु उपयुक्त हुन्छ भनेर तपाईँले भन्नुहुन्छ?
अब अहिले चाहिँ नि अब मेरो विचारमा है सबैलाई अब हेरिएको हो, काङ्ग्रेसलाई पनि दिएको हो, अब एमालेमा पनि दिएको हो हामी। अब अहिले चाहिँ नि नयाँलाई हेर्ने विचार छ।
नयाँ भनेको
नयाँ भनेको मनिष खनाल।
अब नयाँ तपाईँको माटो भनेको श्रम संस्कृति पार्टीबाट कमल चापागाई भन्ने यहीँ कावासोतीका युवा पनि उठिरहेछन् नि।
अहिलेको राष्ट्रिय अब उहाँ पनि कस्तो हुनुहुन्छ, उहाँलाई अब हामीले चिनेको पनि छैन। अब मिडियाबाटै अब कहीँबाट चिन्यो भने त्यो विचार चाहिँ नि राख्न पनि सकिन्छ है। तर अहिलेसम्मको विचार चाहिँ नि मेरो चाहिँ नि घन्टीमै छ, राष्ट्रिय स्वतन्त्र पार्टीमै छ।
भनेको मनिष खनाल भन्नेलाई चाहिँ राम्रोसँग चिन्नुहुन्छ तपाईँ, जान्नुहुन्छ?
हजुर। चिन्न त अब अहिले चिनेको हो, अब जे होस् त्योभन्दा पनि सबैलाई हेरेको हो। अब त्यसो हुँदा अहिले नयाँलाई दिने विचार हो मेरो विचार चाहिँ नि, होइन।
भनेको पुराना पार्टीहरूलाई भन्दा नयाँलाई एकचोटि ट्राई गरौँ, जो उठेको भए पनि नयाँ पार्टीलाई दिउँ, केही गर्छ कि।
हजुर, ट्राई गरौँ, भए पनि केही गर्छ कि भन्ने विचार।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई। म यतापट्टिको दिदीतर्फ जान चाहन्छु, तपाईँको परिचय दिनु त।
मेरो नाम शोभा लामा।
घर चाहिँ तपाईँको
मेरो यहीँ हो घर।
यहीँ हो?
दुईमा, यहीँ दुईमा।
ए 3 2मा।
हजुर हजुर।
भोट चाहिँ कसलाई दिने?
अब त्यति बेला नै हुन्छ। अब भोट कसलाई दिने, उसलाई उसलाई भन्दा पनि म त्यति बेला नै विचार गरौँला
अनि जस्तो अरूलाई ल है विचार गर है, भोट चाहिँ यसलाई देऊ भनेर कसैलाई भन्नु पर्यो, सम्झाउनु पर्यो। तपाईँले भोट त जसलाई दिनु होला, तपाईँले सम्झाउनु पर्यो भने चाहिँ के भनेर सम्झाउनुहुन्छ?
भनेर आफ्नो विचारले भोट चाहिँ चेन्ज गर्नुहोस् भन्छु मैले यसपालि चाहिँ।
ए चेन्ज गर्नुहोस् भन्नुहुन्छ।
चेन्ज गर्नुहोस् भन्छु।
हस् हस्, धन्यवाद धन्यवाद। यहाँको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम सीता लामिछाने, म काउसती 3 यहीँ अल्चोको बस्ने है। अब
प्रश्न त्यही नै तपाईँलाई पनि, अब निर्वाचन लगाइरहेछ, भोट चाहिँ कसलाई दिने?
हजुर, भोट चाहिँ अहिले हामी पनि चेन्ज गर्नुपर्छ कि भन्ने विचारमा छौँ है।
चेन्ज चाहिँ कतापट्टि गर्ने? अब चेन्ज गर्नुको लागि पनि यहाँ माटो पनि छ, घन्टी पनि छ, होइन? चेन्ज जस्तै हिजो रुखलाई दिइएको थियो नि, अब एमालेलाई दिएर चेन्ज गर्ने कि अथवा सूर्यलाई दिएर चेन्ज गर्ने कि कता चेन्ज गर्ने?
अब एमाले काङ्ग्रेस सबैलाई दिइरहेछ होइन। अब श्रम संस्कृति पार्टी चाहिँ हामीहरूलाई त्यति उसमा आइपुगेछ भएको छैन होइन। अब स्वतन्त्र उसमै घन्टीमै हेर्नु पर्ला भन्ने सोच छ।
भनेको स्वतन्त्र उम्मेदवारहरू पनि हुनुहुन्छ नि तपाईँको,
हजुर हुनुहुन्छ, त्यो चाहिँ हामीहरूलाई खोइ अझै यसो को भन्ने हामी त्यति उस गरेका छैनौँ कि थाहा छैन, त्यही पनि सुनिरहेको त्यही हो।
थाहा छैन। भनेको सामाजिक सञ्जालमा घन्टी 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 भनेर यति धेरै बताइएछ कि मानिसको दिमागमा घन्टीभन्दा अर्को नबस्ने त्यो अवस्था बनाइएछ। किन कसरी भन्दा पनि भोट चेन्ज गर्ने तर घन्टीलाई दिने, त्यो सामाजिक सञ्जालमा त्यो रहेछ भन्न मिल्यो होइन?
खोइ म
भन्नै पर्यो त्यो त होइन।
सामाजिक सञ्जालमा चाहिँ घन्टीभन्दा अरू देखिएन।
देखेन खोइ सर।
उसमा भन्दा सामाजिक सञ्जालमा भयो भने त्यो त देखाउनै पर्यो कि होइन र?
हस् हस्, तपाईँहरू तिनैजनालाई धन्यवाद। हामी निर्वाचन विशेषमै छौँ। यति बेला एकजना दाजुलाई मैले मेरो सामुन्ने देखिरहेको छु, यहाँको परिचय।
नमस्कार, मेरो घर यही नवलपुर जिल्ला बुलिङटार गाउँपालिका वार्ड नम्बर 6। मेरो नाम कृष्ण नेपाली।
तल्लो भेग भन्नु पऱ्यो, बुलिङटारबाट तल्लो भेगमा चाहिँ केही विशेष कामले झर्नुभयो कि के थियो?
हजुर, होइन, मेरो विशेष काम थियो, त्यसले गर्दाखेरि म अब यो साधारण काम भएको हुनाले चाहिँ यहाँ चाहिँ अब काम त भइराख्ने भयो।
भइरहेको छ। हुन्छ, अब अहिले निर्वाचन हुँदैछ नवलपुर जिल्लाका दुई क्षेत्रमध्ये बुलिङटार चाहिँ कुन क्षेत्रमा पर्छ?
यो क्षेत्र नम्बर 1।
क्षेत्र नम्बर 1 पर्छ।
हजुर,
क्षेत्र नम्बर 1 का उम्मेदवारहरू सरस्वती तपाईँले हेर्नुभयो होला, को को हेर्नुभयो, को को उठेका छन् भनेर चिन्नु भएको छ पनि।
होइन, मैले लगभग चाहिँ नि हेरिसकेको छु, अहिले लगभग चिन्छु।
तपाईँको बुझाइले, तपाईँको दृष्टिकोणले कसलाई चाहिँ जिताउनु पर्छ र कसलाई मैले जिताउँछु अथवा मत दिन्छु भन्ने तपाईँलाई लागिरहेछ?
होइन, अहिले चाहिँ नि जिताउनु पर्छ भन्ने चाहिँ नि मत, मेरो मत भनेको चाहिँ नेकपा एमालेलाई हुन्छ। किनभने म एउटा दलितको छोरा भएको हुनाले पनि मैले कम्युनिस्टलाई दिनुपर्छ, कम्युनिस्ट मध्ये पनि फेरि एमालेलाई दिनुपर्छ भन्ने हो। राष्ट्रमा चाहिँ नि अब विकास गर्ने विकास प्रेमी भनेको पनि यही एमाले हो। होइन, एमाले चाहिन्छ त्यो भन्नेले त भन्दै गर्छ, जति काम गरे पनि राम्रो त सबै राम्रो छ भनेर त सबैले सयमा सय त भन्दैन नै, तर पनि एमालेलाई जिताउनुपर्छ। यो देशमा विकास प्रेमी भनेकै एमाले हो। यो जेनजी आन्दोलनपछि ती पनि अब के हो भन्ने कुरा अलिकति सोच्न बाध्य भइसकेका छन् त्यहाँका युवाहरू पनि। यसले पनि जलाउने र चाहिँ नि देशलाई चाहिँ ध्वस्त बनाउने मात्रै रहेछ, बोल्ने एकातिर गर्ने एकातिर रहेछ भन्ने कुरो त्यहाँको युवाले पनि केही बुझिसकेका छन्। त्यसले गर्दा हस्।
हस् हस्, परिचय दिनुहोस् न पहिले।
मेरो नाम गीता तिवारी, घर गैँडाकोट।
घर चाहिँ गैडाकोट कति?
हजुर, वार्ड नम्बर 5।
वार्ड नम्बर 5 हुनुहुन्छ। भनेपछि तपाईँ नवलपुर क्षेत्र नम्बर 1 को मतदाता अथवा चाहिँ नि भोटर हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब निर्वाचनको माहौल अलिकति तातिएको छ, निर्वाचनले देशैभरि त्यो किसिमको देखिन्छ। हुन त मतदान भनेको गोप्य हुनुपर्छ, गोप्य रूपमै दिइन्छ। यद्यपि समग्रमा अहिलेका हाम्रा उम्मेदवारहरूलाई हेर्दै गर्दा क्षेत्र नम्बर 1 तपाईँको नवलपुर क्षेत्र नम्बर 1 का उम्मेदवारहरूलाई तपाईँले हेर्दै गर्दा समग्रमा कसलाई मत दिनुहुन्छ र किन?
मतकै कुरा गर्नुहुन्छ भने म चाहिँ नेकपा एमालेको कार्यकर्ता हो। म चाहिँ हाम्रो क्यान्डिडेट उठिसक्नु भएको छ भागीरथ सापकोटा, उहाँलाई नै मतदान दिन्छु, मत गर्छु।
भागीरथजीलाई नै मतदान चाहिँ किन दिने? अन्य व्यक्तिहरू यदि उहाँभन्दा उत्कृष्ट देशको लागि समाजको लागि राम्रो काम गर्न सक्ने व्यक्तिहरू छन् भने उहाँहरूलाई भोट चाहिँ किन नदिने?
होइन, कसलाई भन्ने त राम्रो। अहिलेसम्मको पार्टीमा हरेक उस व्यक्ति उसमा धेरै पार्टीहरू धेरै उसहरू छ, त्यसमा चाहिँ नेकपा एमाले नै सर्वोत्कृष्ट छ नि, देशको लागि, जनताको लागि, महिलाको लागि हरेक क्षेत्रमा उसले राम्रो काम गरिरहेको हुनाले म चाहिँ भोट चाहिँ नेकपा एमालेलाई नै दिन्छु।
तपाईँले यसो भन्दै गर्दा जस्तै अस्ति भर्खर भएको जेनजी आन्दोलनमा खासमा जेनजीले लखेटेको भनेको त त्यही नेकपा एमालेकै सरकारलाई लखेट्या हो भने त, उसकै नेतृत्वको सरकारलाई होइन त, केपी ओलीलाई नै होइन त।
होइन, जेनजी आन्दोलनको योमा अलिकति मेरो फरक म छ। उसले कुनै पनि व्यक्तिलाई पार्टीलाई भन्दा पनि उसले व्यतिथिलाई गरेको हो। यो केपी ओलीको सरकार त त्यो उहाँ अहिले भर्खरै आउनुभयो नि त, उहाँ त्यसमा पर्नुभयो, सिरिय प्रधानमन्त्री हुनुभयो उहाँ, होइन, त्यही भएर उहाँको नाम जोडिएको मात्रै हो। तर उहाँ जेनजीले गर्न खोजेको चाहिँ व्यतिथिहरूलाई नै अन्त्य गर्ने हो, मलाई लागेको कुरा चाहिँ।
जेनजीहरूले पनि व्यथिति अन्त्य गर्न खोजेको हो र व्यथिति गरे यो सरकारले अथवा सरकार प्रमुखमा रहेर पनि व्यथितिलाई चाहिँ नि सहेर बस्यो, व्यथिति हुन दियो भन्ने त हो नि, होइन र?
होइन, अब यसमा धेरै कुराहरू छन् होइन, लामो पनि हुन्छ यसमा। अब जेनजीको नाममा जेनजी त बच्चाहरूले त कसैलाई पनि त यस्तो विडम्बना त बच्चाहरूले त गरेनन्। एउटा अबोध बच्चाहरू आइरहेका थिए, त्यो बच्चाहरूले त केही पनि गरेको होइन नि। जेनजीको नाममा अर्कै गिरोह छ क्या यहाँ, त्यो विडम्बना
भनेको जेनजी आन्दोलनमा कसैको घुसपेट भयो भन्ने तपाईँको आकलन हो?
हजुर, मेरो घुसपेटको कारणले हो। यो सरकारलाई चाहिँ एउटा दोषी बनाइयो होइन, जिम्मेवारी सरकारको हो, त्यो कुरा त हो नै होइन। म गार्जेन भएपछि म जिम्मेवारी लिनै पर्छ, तर पनि त्यो चाहिँ घुसपेटै हो। तर जेनजीहरूले चाहिँ केही पनि गरेका होइनन्।
भनेको जति पनि नेताहरूका घरहरू जलाइए, विशेष गरी टार्गेट गरी गरी नेकपा एमाले र कङ्ग्रेसकै नेताहरूको घर अझ बढी जलाइयो, केही माओवादीका घरहरू पनि परे।
हजुर
भनेको त्यो जलाउनुको पछाडि जेनजीहरू थिएनन्, अन्य कुनै तत्त्व थियो भन्ने तपाईँको आशय थियो।
हजुर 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 हो। जेनजी त हुँदै, जेनजी बच्चाहरूले कहाँ चलाउँछ घर?
भनेको कुनै पनि अवस्थामा अथवा नेपाली कङ्ग्रेस
जो जल्दो बल्दो जो छ नि, जसले बलेकै आगो ताप्छ भन्छ नि, जो जल्दो बल्दो जो हो त्यसैलाई हान्छ, जो अगाडि चलेर हिँड्छ त्यसलाई त त्यो देख्नेले तपाईँ चुप लाएर घर बस्नुहुन्छ भने तपाईँलाई कसैले पनि केही गर्दैन नि त होइन। तपाईँ अघि बढेर हिँड्नुहुन्छ भने जसले गर्छ त्यो गर्नेलाई नै मान्छेले टार्गेट गर्ने हो कि
अब एउटा किसिमको भाष्य पनि छ के, एउटा समाजमा म के पनि सुन्छु भने यो नेकपा एमाले, नेकपा माओवादी अथवा नेपाली कङ्ग्रेस यी लगायतका दलका जो होनहार कार्यकर्ता भनेर हिँड्नु भएको छ नि, उहाँहरूले त यो एमालेको उम्मेदवार हो, माफ गर्नु होला यो भाषा अलिकति नमिठो तितो नै सुनिन सक्ला, यो कङ्ग्रेसको उम्मेदवार हो भनेर एक उठाइदिए पनि भोट दिन्छन् यिनीहरूले त, त्यतिसम्म भन्ने गर्छन्। यो मैले सुरुमै माफी मागेको छु। अब त्यो चाहिँ किन हुन्छ
यसमा होइन। त्यस्तो त्यो लौरै उठाउने नगरौँ, एउटा लौरो उठाउँदा जित्ने भन्ने कुरा चाहिँ त्यो एउटा अब फैलाउने एउटा कुनै कुरा चाहियो नि त मान्छे। त्यही मैले अहिले पनि भने, जो मान्छेले राम्रो गर्छ, राम्रो गर्नेलाई जसले पनि गरिरहेछ त महात्मा गान्धी जस्तो मान्छेलाई छोडेनन्, गौतम बुद्धलाई छोडेनन् भने त यो पार्टीका उहरूलाई त छोड्ने कुरै भएन नि हजुर।
भनेको तपाईँको मत चाहिँ यताउति टसमस हुँदैन, भागीरथ सापकोटा नै हो,
टस नहुने खालको हजुर। मेरो क्यान्डिडेट चाहिँ, हाम्रो क्यान्डिडेट चाहिँ नेकपा एमाले क्यान्डिडेट भागीरथ सापकोटा नै हो। उहाँ जित्नु पनि हुन्छ उहाँले।
उहाँलाई नै भोट। मैले भने त पार्टी एउटा सवाल भयो, तर उहाँको व्यक्तित्वको सवालमा कुरा गर्ने गर्दै गर्दा उहाँभन्दा उत्कृष्ट व्यक्ति अर्को उठिरहेको छैन गैँडाकोटबाट अथवा क्षेत्र नम्बर 1बाट?
छैन, किन उहाँ चाहिँ एउटा सामाजिक क्षेत्रमा काम गर्नुभएको मान्छे, अनि अब यो बिजनेसको हिसाबले नि गर्नु, कसरी आत्मनिर्भर बनाउनुपर्छ होइन, कुनै पार्टीमा लागोस्, कुनै सङ्घ संस्थामा लागोस्, चाहे जहाँ लाए पनि मान्छे व्यक्ति चाहिँ आफू चाहिँ आत्मनिर्भर हुनुपर्छ, आफू स्ट्रङ हुनुपर्छ भन्ने नै पेसाबाट आउनुभएको हुनाले उहाँको अवधारणा, उहाँको जुन सोचाइ छ विकास प्रतिको, त्यसले चाहिँ उहाँलाई जिताउन सकियो भने चाहिँ राम्रो परिणाम आउँछ भन्ने लाग्छ हाम्रो क्षेत्र।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।